जति रेडी भएको छ चिकन मोमो। सेफ हुनुहुन्छ हाम्रो मिस शोभा प्रधान।
यहाँ नन भेज, यहाँ भेज।
मोमो ऱ्यापिङ भइसकेको छ जुन हेर्नुहोस्।
देख्नुहोस्, संसारमा नभएको कुनै देश विदेशमा बन्दैन यस्तो momo.
Not bad, not bad.
किन आएको यहाँ भनेको त मोबाइल टिप्न अरे, परका भाटाले दुःख पाएलान् भनेको दिमागको दबाई खान परेछ रात दिन, निन्द्रा नलाएर निन्द्रा लाग्ने दबाई खान परेछ। धेरै टेन्सन परेर अनि त्यो टेन्सन नहुने दबाई दिएछ डक्टरले।
रेडी भइसकेको छ। आउचको लागि मकै पनि उसिनेर तयार हुँदैछ।
नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई गीता प्रधान अफिसियलमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तपाईँहरू पनि सन्चै हुनुहोला भन्ने आशा छ साथीहरू। आज भैरवाको मौसम शीतल छ, पानी परेछ अहिलेसम्म त। अब पूजासुजा पनि भइयो, अनि पाहुनाहरू पनि यहाँसम्म हुने थियो, सबै पाहुनाहरू पनि जानुभयो। अब घर सरसफाइ छ, त्यहाँ पूजाका भाँडाहरू सबै मिलाउन छ, फुल पनि सेलाएर आइयो साथीहरू। पूजा गरियो, मनमा आनन्द शान्त भएको छ। अब सबभन्दा ठुलो कुरो यो पूजा गरेपछि यो मनलाई, आफ्नो मनलाई के आनन्द हुँदो रहेछ कि। आज मैले क्यारेटिन गरेको जाद्रै घुम्री कपाल भएर बुढेसकालमा कस्तो भएछ साथीहरू भनिदिनु होला है। बुढेसकालमा जाद्रै घुम्रो बाल भएर उडेको उडे गर्ने क्या, त्यो सिधा छैन, उडेको उडे गर्ने बाल। त्यही भएर मैले आज क्यारेटिन गरेको भन्न नि आउन्न के, बुढेसकालमा बाल सिधा पारौँ भनेर अत्रै घुम्रो कपाल उड्ने के, त्यही भएर गरेको। कस्तो हुन्छ बुढेसकालमा भए नि गरौँ न, इच्छा आकाङ्क्षा पुरा गरौँ भनेर। अब उमेरमा त दुःख पाइयो, दुःख काटियो, यता होला कि उता होला कि भन्थे। त्यही पनि बहिनीले के ल्याइरहेछ र त्यो क्यारेटिन गर्ने क्रिम हाम्रो यहीँ छिमेकी भाइ छन् के, त्यो बाबुले यहीँ घरै आएर गरिदिन्छन्। तपाईँहरूलाई पनि गर्न छ भने बोलाउनु होला, आउँछन्, घर घरै सुविधा छ। अनि तिनले खोल्न पनि लाखन् कि, दोकान खोल्न पनि लाखन्, मान्छे स्वादैछन्। त्यही भएर मेरो बाल पनि गरिदिएँ। पैसा पनि छिमेकमा भएपछि जति दिए नि हुने, स्वादैछन्, गरिदिएका। त्यही पनि बुढेसकालमा गरौँ भनेर कस्तो हुने रहेछ। अहिलेसम्म गरेको थिएन, ती स्टेज त गरेको हो पहिला पहिला, र एकदम बाल झरेर गर्न छोडेको मैले। यो क्यारेटिन गरेपछि ऊ हुन्छ अरे के, ओइटी बाल हुन्छ अरे, त्यो वेट हुन्छ भनेर कस्तो हुने रहेछ भनेर। मेरो त एकदम बाल उड्ने के, एकदम जखरी परेको उड्ने बाल छ। अब कस्तो हुन्छ हेरौँ। त्यही पनि कपाल यहाँमाथि फुलेर पुरै कालो मेहन्दी लगाएको, राम्रोसँग बस्दैन भन्छन्। अब खै कस्तो हुन्छ हेरौँ। अब मेरो छोरीले के के पकाउनु लागेको छ तल, आज म त केही पनि पकाएको छैन। बिहान झाडु पोछा गरेँ, पूजा गरेँ, नुहाइधुवाइ गरेँ, अनि यहीँ हिजो क्रिम लगाएको, लाइन गएर अनि त्यत्तिकै क्रिम त्यत्तिकै छोडेर अनि आज तान्दै गएँ भाइले। अब कस्तो हुन्छ, अब छोरीले के के पकाउनु लागेको छिन् हेर्दै गर्नु होला है साथीहरू। यहाँ तरकारी पकाइछिन्, यहाँ छ यो आँटो त मैले चाहिँ पकाएको, गहुँको आँटो हो, बुढालाई सुगर भएर। अनि यहाँ के के पकाइछिन् कान्छी छोरीले, यहाँ मासु पकाइरहेछिन्। त्यति हो साथीहरू। दाल छ, तरकारी, भात पाकिसक्यो। कुखुरालाई दाना हाल्न पर्यो साथीहरू। ढोका कति नखोलेको हो। यहाँ टिनमा गहुँ छ।
अँधेरो भएर देखिएन। गहुँ र दाना मिलाएर हालिदिनु पर्छ। मुसो लाएर, मुसाले एकदम गर्छ कि, त्यही भएर यस्तो डडम किनेको। यहाँ दाना छ, दाना गहुँमा मिसाएर। मुसाले हैरान पारेछ कि कहीँ राख्दा पनि हुन्न। साथीहरू, यो मुसा केले निक्लिन्छ हो? लास्टै मुसा माथि तालामा पनि गएर यसलाई हैरान पारे। पाको हो।
सब्जी पाको, मासु पाको, दाल पाको, आँटो पाको, भात पाको। अब खाने बेला भयो। यता मासु पाकेछ, पाक्दैछ।
दुध पनि आइसकेको हो।
यता मासु पाकिसकेछ, दाल पनि।
मिठो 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 मिठो। कान्छी छोरीले पकाएको मिठो हुन्छ कि।
एक मर्द क्या चाहता है? यही कि उसकी पत्नी इस दुनिया में सबसे ज्यादा।
ऐसे मत कहो।
चुप, मुझे बोलने दो। सब भूल गई, लेकिन मुझे याद, मुझे वो बदला याद है।
यहाँ मार्दिन नि धारा मार्नु।
साथीहरू, आज मोमो बनाउँदैछौँ।
यस्तो भ्लगर छन् कि आफ्नो भ्लग कहिले जहिले भन्नुपर्छ है, भ्लग बनाउनु, भ्लग बनाउनु।
Welcome, नमस्ते सबैजनालाई भनिसक्नु भयो।
भनिसकेको बिहानै।
जहिले भन्नुपर्छ। कति दिनसम्म त भ्लग पनि हुँदैन, केही पनि हुँदैन, कन्टेन्ट हुँदैन।
दिनदिनै आएको छ कि नै साथीहरू भन्नु, दिनदिनै कन्टेन्ट त आइरह।
पूजा शनिबारको हो, शनिबारको कन्टेन्ट बल्ल आएछ। आज बुधबार गइसक्यो, यत्रो दिनसँग भ्लग छैन।
त्यो त 2-3 दिनसम्म त भइरहेको थियो नि, पाहुनाहरू हुनुहुन्थ्यो, रोटी पकाइयो, चामल पिस्यो, अनि टपरी कुट्यो।
पूजा एक दिन भएको थियो, त्यो सबै आइसक्यो।
यहाँ मोमो, आज मोमो बनाउनु लाग्छौँ।
आज मोमोको सेफ हुनुहुन्छ हाम्रो मिस शोभा प्रधान।
यो यहाँ नन भेज, यहाँ भेज।
बोल शोभा, के
मोमो बनाउने तयारी छ साथीहरू।
भोइस गर्न त्यहाँबाट मलाई नदेखा, यहाँ मात्रै देखा।
कसैले बेल्न लगाइसके, कसैले गोलो बनायो, चटनी बनिसक्यो।
सो गाइज, यहाँ हाम्रो मोमो बन्दैछ। यता बेल्ने कार्यक्रम, यता पोको पार्ने। हाम्रो मोमो क्लबमा चाहिँ आज सामेल हुनुभएको छ मिस्टर टिका प्रसाद प्रधान र उहाँको पहिलो मोमो ऱ्यापिङ भइसकेको छ, जुन हेर्नुहोस्।
देख्नुहोस्, संसारमा नभएको कुनै देश विदेशमा बन्दैन यस्तो momo.
Not bad, not bad.
पहिलो गल्ती है साथीहरू,
उहाँको चाहिँ यो फर्स्ट।
यो सिस्टम
जे हो, सबैले आफू आफू जत्रै बनाउनु भएको छ साइजमा भन्न चाहिँ मिल्छ। यसरी उहाँले आफ्नो साइज, उहाँले त खै छोराको नातिको साइज बनाउनु भएको छ यत्रो, उहाँको साइज चाहिँ भन्नु मिल्दैन। अनि
यहाँ यो कोही बन्दैन, यो देश विदेशमा नयाँ डिजाइनको।
मेरो साडीको मुजा हो है साथीहरू, यो चाहिँ
दामी भयो नयाँ डिजाइनको।
कोही कोही फेरि कपाल तानेर मक्खै छन्, तानेर पनि भुतु निके जस्तो भएछ।
तानेर काली
फेरि राम्रो भएको भए त अलि राम्रै हुन्थ्यो, जगल्टाए जस्तो मात्रै भएछ।
राम्रो भएको छैन? भएको छ कि नै? राम्रो छ।
राम्रो छ, राम्रो।
मेरो बुढालाई राम्रो छ अरे, भइहाल्यो नि।
बाबै, त्यतिखेर नतान्दै राम्रो भएर ल्याएको 25 वर्ष अगाडि, 25-30 वर्ष अगाडि।
नतान्दै
त्यतिखेर तान्नु भएको थियो।
तानेको होइन, म आफै आएको भन्नु न।
तानिसक्यो त्यो।
म
भगवान्ले मलाई आफै त
यो नयाँ सिस्टम,
तानेको भए त म आउँथेन नि, म आफै आएको नि गाडीमा चढेर।
गाडीमा चढेर र डोलीमा चढेर
डोलीमा चढेर।
कसैलाई मोमो ऱ्यापर चाहिएको भए मान्छे उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। नयाँ नयाँ डिजाइनको निकाल्दै हुनुहुन्छ मोमो।
उहाँलाई सम्पर्क गरेपछि हामी सबै तानिदिन्छ।
उहाँ एउटा मेन हुनुहुन्छ, उहाँसँग साइड मेनहरू पनि।
हामी वुमेन छौँ, उहाँ मेन हुनुहुन्छ, हामी वुमेन छौँ।
दुखेको छ यहाँ, भर्खर यहाँ दबाईको गोली खाएर बसिरहेको छु।
टाउको त बिचरा हाम्रो मम्मीको रैथलो दुखिया दुखी।
यति दुखेको थियो मलाई यहाँ, कागती लाएँ, कागती पानी खाएँ, भर्खर साइनस खाएर बल्ल
त्यो कि केटी मान्छेले अलि बढी सहने हुन्छ, केटा हुन्छ।
कति दुख्यो मलाई यहाँ, शरीरै फुल्ले चाहिँ भएर अरठे भएर यहाँ कस्तो भइसकेको मलाई यहाँ। जबरजस्ती हिजोबाट फटाएर उ गरिरहेको छु।
मैले यहाँ सिन्का राख्थेँ, फालिदिएर हैरान भएँ।
आउनु न
बनाएँ के भयो?
एउटा मात्रै गर्नु के प्लिज। मेरो पति परमेश्वर आइस्यो, ज्ञानी आइस्यो,
कति
खै छिटो बेलेर फेरि।
यस्तो हुन्छ साथीहरू, जबरजस्ती जबरजस्ती।
ल ल छिटो बेलेर दियो, ल ल ल ल ल।
पति परमेश्वरले बनाइसिन्छ।
यो नयाँ आइटमको हो भन्न खोजेको
यस्तो नयाँ आइटम, नयाँ आइटमको नयाँ डिजाइनको बनाउनु भएको।
थिएँ कि उ त भएन के।
बनाउँदै जानु न, बनाउँदा बनाउँदै हुन्छ नि।
वाउ, हेर्नु साथीहरू, नयाँ आविष्कार भयो। बाबु लो बाबु लो लो।
नास्ता आलुको के गर्ने भएन म त।
जान्छ नि कोदो रोप्न जान्छ जम्मैले, नास्ता लिएर जान्छन् त्यही आलु।
बल्ल त नाक खुल्यो के।
बल्ल यताको नाक यसरी यहाँ आएर बस्यो भन्नु न,
बस्यो उडिसकेको नाक
अझ
बस्यो अनि मक्खै परेर फेरि उड्यो भन्नु न।
के भन्नुभएको, किन आएको यहाँ भनेको त मोबाइल किन्न अरे, अरङका भाटाले दुःख पाएलान् भनेको भन्दै गएको थिएँ। त्यहाँबाट त्यो भिडियो बनाउने एउटा स्ट्यान्ड हुन्छ नि, हो त्यो दिन त भनेपछि भल्ला कति मलाई रिस उठाउन हाल्नुहुन्छ त।
त्यो मजाको साथीहरू।
अनि जे कुराबाट मलाई
मम्मीलाई
किन आएको यहाँ भनेको त भन्दै थियो। उ गर्न भनेको त रिसले
अर्जुन
तपाईँ श्री अब याद गर्नु टपिक थियो त्यो back go in the back memories.
किन रिसाएको थिएँ र म? तपाईँले खालि रिस उठाउन हाल्नुहुन्छ त। अनि हो कि खालि रिस उठ्ने कुरा गरेपछि रिस उठ्दैन?
रिस उठ्ने कुरा गरेपछि रिस उठ्छ
अनि प्रेसर हाई भएको मान्छेलाई जतिखेर जिस्काएको जिस्काएको गरेपछि
होइन। यसमा किमामा प्याज मात्रै धेरै भएछ क्या, लास्टमा त प्याजै प्याज मात्रै आउँछ।
किन केलाई रिस थिएँ भन्नु त? तपाईँले राम्रो काम र मलाई चित्त बुझ्ने काम गरेको भए म रिसाउने थिइनँ। तपाईँले पक्का नि मलाई चित्त नबुझ्ने काम गर्नुभयो, म कुरो गर्नुभयो होला, त्यही भएर रिस उठ्यो मलाई। भन्नुहोस् किन रिसाएको थिएँ भन्नु त?
भलगमै हाल्दै कमला अनि सबैले हेर्छ।
किन रिसाएको थिएँ म भन्नु त?
मम्मीको 90% भ्लगमा मम्मी रिसेका छोरीसँग छोरासँग।
रिसाउने नै बुढासित हो, झुर्काउने नै बुढालाई हो।
एकछिन।
दङ्ग्लाउने त मलाई त
अनि के कुराबाट दिमागमा असर पर्यो अब त्यो पनि भनिदिनुहोस् त यता तपाईँले।
तेरो बाबाले जम्मै त्यही कुरा मोबाइलबाटै मलाई दिमागमा असर पारिदिएछन्, त्यही भएर मलाई त्यो बाले मोबाइल त कुरा गर्ने त मलाई त बासित छुट्टिएर बस्न मन लाग्छ।
ला गयो भ्लगमा
जे कुराबाट मलाई दिमागमा असर पारिदिनु भयो नि त्यो कुरा त गर्दै नगर्नु मेरो अगाडि, तपाईँको हात देख्दै देख्दै हो। साथीहरू, मलाई यो बुढाले मलाई यस्तो दिमागमा असर पार्दैछ नि, मलाई यहाँ यस्तो यो के अरे त्यो उसको दबाई खान परेछ, त्यो दिमागको दबाई खान परेछ, रात दिन निन्द्रा नलाएर निन्द्रा लाग्ने दबाई खान परेछ, धेरै टेन्सन परेर अनि त्यो टेन्सन नहुने दबाई दिएछ डक्टरले।
कैसा लगा मेरा मजाक?
होइन बारे
सबै रिसाउने, रिस उठ्ने, धम्क्याउने, दङ्ग्ल्याउने बुढालाई त हो नि, बाउ आमा सबै भनेर आएपछि त्यही बुढालाई त हो नि, अरू कसलाई गर्ने? छोराछोरीले हामीलाई दङ्ग्लाउँछ, छोराछोरीलाई दङ्ग्लाउन पाइएन।
बिलाइस क्या हो? आँप र काँक्रा लिन गएर मान्छे कता कता।
सो साथीहरू, यता चाहिँ हाम्रो चिकन मोमो पाकिसकेको छ। अब चाहिँ यहाँ भेज खानेहरू पनि हुनुहुन्छ र भेज खानेहरूको लागि चाहिँ यहाँ भेज मोमो रहेको छ अलिकति। अनि यता चाहिँ रेडी भइसकेको छ। आउच उच औच ला, यता चाहिँ 3 भाँडा जति रेडी भएको छ चिकन मोमो। यति रेडी हुँदासम्म अनि यता चाहिँ मुकबाङ सुटको लागि मकै पनि उसिनेर तयार हुँदैछ। यता चटनीको लागि रेडी हुँदैछ, पिस्न बाँकी छ अझै चटनी। र यति मोमो पाकिसक्दा दिउँसोको 2 बजेदेखि सुरु गरेको अहिले चाहिँ साँझको 7 बजिसकेको छ। हाम्रो मिस शोभा प्रधान बजार जानुभएको थियो, उहाँले गर्दा झन् ढिला भएर यतिखेर बल्ल आउनु भएको छ। यता हेरिदिनुहोस्, तपाईँले गर्दा यति ढिला भइसक्यो, भोक लागेर सबै मरिसकेका छन्।
खायो भए भइहाल्थ्यो, मैले रोकेको थिएन कसैलाई।
मुकबाङ सुट कतिखेर गर्ने हो थाहा छैन। रिसिँदै जानुभएको, रिसिँदै आउनु भएको,
बोलिस् भने फेरि मारिदिन्छु।
मार्दियो त। ल ल, मुकबाङ सुटको लागि चाहिँ रेडी हुँदै हुनुहुन्छ। मुकबाङ भिडियो चाहिँ साथीहरू भोलि आउँछ गीता प्रधान अफिसियल च्यानलमा। आजको लागि चाहिँ यति मात्रै हो। कोही कोही यहाँ भ्लगर हुनुहुन्छ तर उहाँले केही पनि गर्नुहुन्न, सबै गर्ने हामी हो, बोल्ने हामी हो, भिडियो देखाउने केही काम छैन उहाँको।
के भने साथीहरू भन्नु त, म बोली त रहेको छु नि। साथीहरू, आजको भिडियोमा मोमो पकाउँदा पकाउँदै रात पर्यो। कति बज्यो अहिले?
8।
8 बजेर 10 मिनट भइसक्यो।
घडी देखा,
8 बजेर 10 मिनट भइसक्यो।
8 बजेर 10 मिनट भइसक्यो। आज रात पर्यो। मोमो खाएको मुकबाङ भिडियो भोलि आउनेछ, भोलिको भिडियोमा। आजलाई यति नै, रात पर्यो। मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू भन्दै आजलाई बाई बाई।
अब हामीले अरू अरू पनि खाएको देखाउनेछौँ हजुरहरूलाई होइन। पछि पछिको भिडियोमा हजुरहरूले सपोर्ट गरिरहनु होइन हामीलाई, हाम्रो छिटो नै के पुगोस् भन्ने चाहिँ लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye,
मेरो बहिनीले भने जस्तै गरिदिनु होला साथीहरू। Bye Bye.
support, bye.